हाम्रो पालामा त अब गइगयो, नानीहरूको भविष्य चाहिँ राम्रै हुन्छ। यो चाहिँ कटेरो।
हजुर।
अब आगो फुक्छ, खले पकाउँछ।
तपाईँले विवाह गर्नु भएन र?
विवाह गरेको थियो घर आमामा। 56मा मऱ्यो।
कस्तो छ?
सुविधा अब हामीलाई बिमारीहरू चाहिँ अलिक त छैन, किन गाडी गेजिङ लानुपर्छ हो। बस्तीमा अब सिलिन्डर ग्यासहरू अब मलाई त दिएको छैन हो। त अब हुँदैन त्यति साह्रो।
अङ्कल, तपाईँको नाम चाहिँ के हो?
मेरो एमएस लिम्बू।
तपाईँ मुस्लिम है। तपाईँ सायद यहाँ सिक्किममै जन्मिनु भएको?
हजुर, सिक्किममै।
अन्त तपाईँले अलिक यो तपाईँको जग्गा होला होइन?
हजुर।
तपाईँले अलिकति यो तपाईँको जग्गामा देखाउन सक्नुहुन्छ के कस्तो कस्तो छ, तपाईँहरूको जीवन कसरी जिइरहनु भएको छ यहाँ?
खै हाम्रो जग्गा अब यस्तै छ, जङ्गल हो।
हजुर।
अनि जङ्गल भनौँ सायद त मुनि छ, उँभो पनि छ, मिडलमा ऊ देन्ताम मानेबुङ छिर्छ।
हजुर।
त्यसमा तल रोड पिएमजीवाई ठुलो रोड छ हो।
हजुर।
त्यसमा चाहिँ अब अहिले भर्खर सुरु छ, अब खन्दैछ।
हजुर।
अब पछाडि कम्प्लिट भएपछि चाहिँ राम्रो होला। हाम्रो पालामा त अब गइगयो, नानीहरूको भविष्य चाहिँ राम्रै हुन्छ।
यहाँ अब सिक्किमको यो जग्गामा गेजिङभन्दा पनि अझै टाढो रहेछ होइन?
हजुर हजुर।
यहाँ के कस्तो प्रकारको सुविधा असुविधा के कस्तो छ?
सुविधा अब हामीलाई बिमारीहरू चाहिँ अलिक सुविधै छ, सुविस्ता छैन, किन गाडी गेजिङ लानुपर्छ हो। गेजिङमा कुनै बेला बाटो ब्लक भएको हुन्छ होइन। अब त्यो कारणले राति अब हाम्रो बस्तीमा यहाँ त गाडी छैन, अहिले पुरा छिरेको छैन, नभए त भेटिन्थ्यो। त्यस कारणले हामीलाई हस्पिटल जानेहरू चाहिँ अलिक प्रब्लम छ। अरू त ठिकै छ गाउँमा बस्तीमा।
मैले सुनेको थिएँ बाटो तल छ, माथि छ, तर बिचमा छैन।
बिचमा छैन। त्यो कारणले यो बिचमा आउँदै गरेको बाटो चाहिँ अब उहाँ माथि दाल गाउँमा त्यो भाइ बहिनीहरूले यहाँ एनओसी दिएन, यहाँ स्कुल आइसिडिएस स्कुलमा चाहिँ ल्याइ पुऱ्याएको छैन। अनि उहाँ माथि उनीहरूले नदिने भएपछि त्यो रोड उता गेरेमथाङमै रहेको छ। त्यसकारण सम्झौँ वस्तु एउटा डोरा पाल्छु, दुना छ, ढाँट्दिनँ म। त्यस कारणले अब सिजनमा बार बिरुवा रोप्छु, यो मल्टी प्लान्ट्स। त्यस कारणले अब यता हामी अलैँची छ अलिअलि, यो भिर उता सबै हो। अनि यो जग्गा मेरै हो यता भिर।
यो जग्गाहरू तपाईँकै हो? अच्छा।
पर यता हाम्रो सिएस दाजुको छ। त्यहाँदेखि यो मेरो यो माथि यो बिरुवा भएको पनि मेरो हो, यो कटेरो, यो फुलबारी, यो घर, यहाँ मुनि दाजुको आङ्सा छ, त्यसमा पुरा छ।
अरू बेला तपाईँले अब खेतीहरू नभएको बेला के गरेर चाहिँ दिनलाई बिताउनुहुन्छ?
अब हामीलाई चाहिँ यस्तै बस्तीमा अब सिलिन्डर ग्यासहरू अब मलाई त दिएको छैन हो। अब दिएको कुरा त दियो भन्नुपर्छ, सरकारले वितरण गर्दैछ। अनि यसपालि अब मलाई रिपेयरिङ दिएको छ, त्यो मलाई ढाँट्नु हुँदैन, सबै क्लियर बोल्नुपर्छ मान्छेले। अनि पहिलाको सहुलियतहरू अलिअलि पाइयो। त्यहाँदेखि अब म चाहिँ अब 50-53 वर्ष पुगेको मान्छे, म चाहिँ अब खेती किसानतिर छु। यस्तै उता ठकठक टुकटुक मिस्त्री गर्थेँ पहिला त, तर अहिले छोडेँ।
तपाईँ सरकारबाट अब सिक्किमको जुन अहिले प्रेजेन्ट सरकार छ होइन, पिएस गोलेज्यूको, उहाँबाट तपाईँले कस्तो आशा राख्नुहुन्छ अब आउनेवाला दिनमा?
हजुर हजुर। मलाई चाहिँ यसपालि धेरै आशा थियो हाउस अपडेट दिन्छ भनेर, तर मेरो त्यो हाम्रो गाउँलेले अलिक बाटो भएर चाहिँ घर सब काट्यो।
हुन्छ।
यता दिनु भएन। यो हाम्रो एरियामा यहाँ तल एकै घर दिएको छ होला। अनि यतै उनीहरू अब ठुल्ठुलो अब भएर चाहिँ उनीहरूै मिलाएर उतै मात्रै लगायो। हाम्रो एरियामा यस्तो रिपेयरिङहरू मात्रै लगाइदिएको छ, अरू त केही छैन।
अच्छा।
दिँदैछ अलिअलि अलिअलि, तर प्रब्लम चाहिँ मेरो घरको थियो, तर घर दिएन।
अरू तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
हाम्रो दिदी र म मात्रै छु।
दिदी र तपाईँ।
हजुर।
अब अलिकति तपाईँको निजी उयसमा मलाई यो गर्नु मन लाग्यो, सवाल गर्नु मन जस्तो लाग्यो। तपाईँले विवाह गर्नु भएन र?
विवाह गरेको थियो घर आमामा, 56मा मऱ्यो। म 53 पुग्दैछु। मैले विवाह गरेर अन्तिममा चाहिँ मैले गरेको छुइनँ, बालबच्चा छैन,
भनेपछि बालबच्चाहरू भएन। अच्छा, त्यसपछि फेरि तपाईँले विवाह गर्नु सोच्नु भएन?
गर्न सोचेँ। अहिले ठुली दिदी छ, म भाइ कान्छा घरमा छ, अरू दाजुभाइ छुटेर गयो, माथि स्कुल मुनि छ, अनि जेठा तल छ।
ए
ऊ दाजु साइलाको घर यही हो, हामी 3 भाइ।
हजुर, तपाईँहरू चाहिँ कति भाइहरू हुनुहुन्छ? 3 भाइहरू हुनुहुन्छ है।
अनि जेठा दाजुको पनि घर आमा छैन, छोरा त छ, 7 भाइ छ।
अहिले भनेपछि तपाईँहरू दिदी र तपाईँ चाहिँ यहाँ हुनुहुन्छ है।
हजुर, हामी दुईजना मात्रै छौँ।
त्यही बिहान उठेर यताको बस्तीको कामहरू।
हजुर
अनि यो जग्गा मैले अलिक के समस्या देखेँ भन्दाखेरि चाहिँ यहाँ अब जिन्दगी बिताउनुको लागि त अब पैसाको पनि यो पैसा पनि चाहियो होइन, यताउता खर्च पनि हुन्छ।
हजुर।
त्यो चाहिँ कसरी सिक्किमको मान्छेहरूले चाहिँ कसरी चाहिँ यो पैसालाई चाहिँ हुन्छ उनीहरूकोमा?
सिक्किममा अब अलिअलि ठेलठाले खेती किसान हुन्छ हो, त्यसमा अलिक थपथाप यो सरकारले अलिकति 35 केजी रासन दिएको छ।
हजुर हजुर, यो रासिन जुन हामीले, हजुर
हजुर, दोकानबाट दिन्छ। अनि त्यसमा त्यो एवाई र पिएचएच कुन के के रहेछ कि त्यो त मलाई याद भएन।
हजुर, हाम्रो जग्गामा 2 रुपियाँ केजी गरेर दिन्छ, यहाँ पनि त्यस्तै हो र?
यहाँ चाहिँ फ्री छ, अहिले फ्री दिँदैछ।
यहाँ चाहिँ फ्री छ है। हाम्रो चाहिँ तिर चाहिँ 1 केजीको चाहिँ 2 रुपियाँ गरेर तिर्नुपर्छ।
अनि अरू त ठिकै छ, अब त्यति नै दुख बिमार हुँदा अलिक प्रब्लम पर्छ। सायद उँधै परिगयो, उँभोको उँभै पर्यो। यहाँ सेन्टरमा छु म त। अब पहिला जमिन बाबाले यहीँ किन्नुभयो, हामी उतारे बस्ने।
उत्तरे यता पर्छ, उत्तरे है, यता पर्छ।
उतारे उता गोम्बा डाँडाको छेउमा।
अच्छा, यहाँको कतिवटा जग्गाहरू चाहिँ अलिकति हामीसँग पनि मिल्दैछ, जग्गाको नामहरू जस्तै गुम्बा डाँडाहरू भन्ने हाम्रो भेगमा पनि त्यो जग्गाहरू छ।
हजुर,
र जुन यो उतापट्टि जुन यो सडकहरू बनिँदैछ यसको बारेमा के बताउन चाहनुहुन्छ?
यो पारी तामाबुङ भन्छ, हियाङथाङ नै बोल्छ हो।
हजुर हजुर
अनि यता हाम्रो मुनि यो अहिले खल्सादेखि उता सिक्रिदेन बोल्छ यो एरिया।
हजुर।
अनि यता यो चाहिँ हाम्रो लुपुनु बोल्छ, लुपुनु यता।
र अहिले जुन हामी यो जग्गा छौँ त्यो चाहिँ
हजुर, यो जग्गा चाहिँ हामी चाहिँ लुपुनु हो।
लुपुनु। हजुर, भनेपछि मलाई चाहिँ यो जग्गा एकदम राम्रो लाग्यो।
हजुर
अन्त मौसमहरू पनि अलिअलि परिवर्तन भइरहँदो रहेछ।
हजुर,
मैले यो देख्दैछु, यो चाहिँ के हो?
यो चाहिँ हाम्रो अलैँची भट्टी भन्छ, अलैँची भट्टी।
यो हजुर,
यसमा नेट हाल्छ हो, अनि पटाइले बार्छ, त्यहाँदेखि चाहिँ सुकाउँछ।
यो अहिले पनि काम हुन्छ
अहिले सिजनमा साउनमा हुन्छ यसमा सुकाउनु, तल पुरी दाउरा हाल्नुपर्छ पुरा।
सिजनमा चाहिँ, यसलाई चाहिँ सुकाउनु पर्यो। मलाई चाहिँ लागेको थियो यो चाहिँ टोइलेटहरू पो होला भनेर।
होइन, टोइलेट छ यता, यता छ।
अच्छा, भनेपछि यो चाहिँ टोइलेट है, सानो बडो चटक्क घर जस्तै।
हजुर, टोइलेट।
अन्त अरू तपाईँले के गर्नुभएको छ? अलिकति दिउँसोतिर अलिकति क्रिएटिभ फुलहरू पनि रहेछ होइन।
हजुर,
तपाईँको घरमा यहाँ कुकुरहरू, यो अलिकति उयो भएको, यो बिमारी भएको कि?
यो जाति भएको
अन्त
बनाउँदैन, टाँडवाला बनाउँछ। यो चाहिँ हाम्रो बुङ्गुर पाल्छ, तर छैन अहिले पाल यहाँ बस्तीमा।
बुङ्गुर भनेको चाहिँ, बुङ्गुर भनेको चाहिँ सुँगुर।
हजुर हजुर हजुर, होइन, यहाँ बेच्नेले चाहिँ बुङ्गुर भन्छ।
ए सुँगुर, हामीले सुँगुर भन्छौँ त तपाईँहरू चाहिँ ए बुङ्गुर भन्छ। यो घर कहिले बनिएको तपाईँलाई के
यो त अहिले
हामी यता अलिक अगाडि जान सक्छौँ?
45 42 वर्ष भयो यो।
यो घर है अलिकति पुरानो डिजाइनमै बनिएको रहेछ देख्दैछु नि त।
हजुर, हजुर
हजुरको यहाँ यो कुकुरहरू पनि धेरै रहेछ। हजुरलाई मनपर्छ राख्नु?
हजुर हजुर,
तपाईँले यो देखाउन सक्नुहुन्छ हामीलाई, यो काँटाहरू निकालेर?
यो छ सब छ, नयाँ किनेको छ।
हजुर, अच्छा, किनेर चाहिँ यो बनाउनु भएको हजुरले?
हजुर
यो अब खेतीको जग्गामा यो त हुनै पर्यो नि।
हजुर हजुर, यो खेती सब पुरानो त्यति भालो जुवा छ।
यो हलो जुवा चाहिँ हाम्रोतिर पनि हुन्छ। अनि यहाँ हलो धेरै वर्षपछि म मसीर हलो देख्न पाइरहेको छु।
यो चाहिँ कटेरो, हजुर, अब आगो फुक्छु, खले पकाउँछु, फ्याउरी छ, सब छ।
हजुर, तपाईँले नेपालीको घरमा हेर्नुभयो भने कटेरो हुन्छै हुन्छ।
अबै।
सामानहरू राख्नु यो बिना सायद चल्दैन नि।
हजुर।
हाम्रोमा पनि छ कटेहरू जसमा दाउराहरू, हामीले सामानहरू केही परेको बेला पकाउनु यताउता गर्नु विशेष त यही जग्गामा हुन्छ।
हजुर।
र
ग्वाली यो माथि गाई बान्ने।
गली र यहाँनिर कुचो धेरै कम्ती देख्नु पाइरहेको छु, किन होला?
कुचो रोप्छ बस्तीमा घाँसको लागि।
तर यहाँ अलैँची म देख्दैछु, तर कुचो कम्ती छ।
अलैँची कम छ अहिले, अलैँची अलिक कम्ती छ,
अनि अलैँची कम्ती हो।
मास्यो सुकरुले।
अच्छा, यो अलैँचीको भाउ चाहिँ के कस्तो हुन्छ र?
अलैँचीको भाउ यसपालि पहिला त 30,000मा बेच्यो हो, अहिले चाहिँ कुन कति पुग्यो मलाई याद भएन अहिले चाहिँ।
यो मनको हिसाबले क्विन्टल के कस्तो हुन्छ र?
क्विन्टल मनको हिसाब।
मनको हिसाबले है। र यो जग्गा तपाईँ त अब यहीँ जन्मिनु भएको होला,
हजुर, मेरो सगे गाउँ यहीँ नै माथि हो जन्मेको। यहाँ हाम्रो त्यो होइन, हाम्रो बाबु चाहिँ उत्तारेबाट आएको कि यहाँ आमाले यतै लिएर तल फेरि एरिया ठुलो छ हाम्रो, त्यहाँ चाहिँ जेठा मात्रै बसेको छ।
उत्तारे पनि भन्नुहुँदैछ नि हजुरले? हजुर। तल पनि जग्गा छ भनेपछि।
तल छ, अनि 5 एकड छ जमिन तल,
अच्छा।
खोला पर्यो तल।
अनि तपाईँ टाढो भनेको तपाईँ कहाँसम्म चाहिँ जानुभएको छ यहाँबाट, अब यो जग्गा छोडेर?
टाढो यो जग्गा छोडेर टाढो त म गएको छुइनँ, गान्तोक अनि जोरथाङ, त्यहाँदेखि उता नर्थ सिक्किम घुमेँ हो।
हजुर।
अनि उता नाङ्गा हिल भन्ने एउटा जङ्गल छ, 3 दिन हिँड्ने जङ्गलै जङ्गल।
तपाईँ सिक्किमभन्दा अरू जग्गा जानुभएको छ कतै?
सिक्किम बाहिर चाहिँ गएको छुइनँ म।
सिलगढीहरू?
गएको छु, सिलगढी चाहिँ गएको छुइनँ।
सिलगढी जानुभएको छैन नि?
त्यो हुँदैन।
अनि यहाँ सिक्किममा चाहिँ अब सिक्किम र अरू कुरा गर्दाखेरि दुई प्रकारको सिक्किममा नागरिकता छ भनेपछि एउटा सिक्किमको आफ्नै, अन्त अरूहरू पनि छ।
हजुर हजुर हजुर।
अनि धेरैजना मैले मान्छेहरूलाई देखेको छु यसको सिक्किमको यहाँको अब अर्को डकुमेन्ट्स छैन होइन, अरू तपाईँको छ।
छैन, छैन।
त्यस्तो प्रकारले गर्दा पनि कति जग्गालाई चाहिँ अब अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर त होइन, तर दुईवटा मात्रै छ,
बाख्रा चाहिँ अहिले दुइटा मात्रै छ है।
दुईवटा मात्रै छ।
अनि बिहान घाँस ल्याउनुहुन्छ होला, घाँस दाउरा चाहिँ के गर्नुहुन्छ?
घाँस त घाँस ठुली दिदीले काट्छ आफै, म यतामा गाईलाई आफै काट्छु।
अनि यहाँको इन्कमको मेन सोर्स चाहिँ अब यो किसान।
इन्कम त अब हुँदैन त्यति साह्रो, त्यही अब त्यसले नै गर्यो, त्यसले नै अलिअलि निस्किन्छ हो।
हजुर।
अनि त्यो अब अलिअलि वितरण गर्छ।
गाई बाख्रा अलिअलि बिग्रियो होला, दुना गाई हो कि?
हजुर, गाईले अलिअलि ल्याउँछ बरु दुना।